कहिले समतल सागर भई रहिदिन्छ, कहिले छाल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
नमस्कार, कार्यक्रम बहकिने मनमा तपाईलाई स्वागत छ। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण हुने कार्यक्रम बहकिने मन देशभरिका 100 भन्दा बढी रेडियोहरूबाट तपाई एकसाथ सुनिरहनु भएको छ। म छु महावीर विश्वकर्मा अनि सिसा पारीपट्टि हुनुहुन्छ भुवन पौडेल। थाहा सञ्चार नेटवर्कबाट यो कार्यक्रम आउँछ। बहकिने मन नामकै युट्युब च्यानलमा आफूलाई पाएक पर्ने समयमा तपाई सुन्न पनि सक्नुहुन्छ र आज चाहिँ बहकिने मनको फेसबुक पेजमा हामीले यो कार्यक्रम लाइभ गरिरहेका छौं। कति साथीहरूले फेसबुक पेजमा हेर्नु हुँदो रहेछ, सुन्नु हुँदो रहेछ भनेर एउटा त्यो तथ्याङ्क जस्तो लिउँ न त भनेर पनि हो यसो गर्न खोजेको चाहिँ। अघि भुवनजीले यसो गरौँ न भन्नुभयो, मलाई गजब लाग्यो आइडिया, ल हेरौँ त आज भन्ने भयो। बहकिने मनमा केही श्रृङ्खला अघिबाट चाहिँ हामी प्रेम कथाहरूमा बढी फोकस भइरहेका छौँ। अलि अर्को स्वाद पनि लिउँ न त भनेर के, नत्र जिन्दगीमा पनि सधैँ एउटै खाले सेड्युल मात्र भइरह्यो भने पनि त्यो मोनोटोनस जस्तो लाग्न सक्छ, त्यो एउटैको पनि स्वाद नआएको जस्तो, सधैँ उही जस्तो। त्यसैले प्रेम सम्बन्धी कथाहरू सुनाइरहँदाखेरि त अलि अर्को खाले स्वाद आउँछ नि त। त्यही भएर आज बहकिने मनमा एउटा कथा छ। यो कथा चाहिँ अभिमन्यु निरवीको कथा बाँसुरी शीर्षकको कथा हो। साउने झरी कथा संग्रहबाट, साउने झरीबाट एउटा कथा अलि अघिल्लो श्रृंखलामा पनि मैले लिएर आएको थिएँ। आज पनि अर्को प्रेम कथा छ बाँसुरी शीर्षकको भने। त्यसपछि यो कथा वाचन गरिसकेपछि अर्को चाहिँ आज म रावत, लेखक कवि रावतको कुखुरे बैंस शीर्षकको यो उहाँको संस्मरण भन्दा मिल्छ होला, किनकि फर्स्ट लभ एउटा किताब केही वर्ष अगाडि फाइन प्रिन्टले बजारमा ल्याएको थियो। त्यहाँ चाहिँ केही लेखकहरूले आफ्नो पहिलो प्रेम चाहिँ कस्तो भएको थियो त्यो फर्स्ट लभ भनेर सम्झेर लेख्नु भएको थियो कि आत्मकथा टाइपको। अनि त्यो छ रावतको कुखुरे बैंस शीर्षकको, त्यो चाहिँ पछिल्लो क्रममा सुनाउँछु म। कुखुरे बैंसको केही कथाहरू तपाईँ हामीलाई यो नयाँ वर्ष आइरहँदाखेरि, नजिक आइरहँदाखेरि त्यस्तै त्यस्तै दिनमा लिएर जान्छ। तर यतिखेर चाहिँ म अघि सार्छु अभिमन्यु निरवीको कथा बाँसुरी। साँझ पख पिँढीको डिलमा बसेर म सुस्ताइरहेँ। दक्षिणमा चुरे पर्वतको मसिनो धर्का देखियो, कलमले सादा पानामा कोरेको पहाड़ जस्तै। उत्तरतिर हेरे महाभारत पर्वतको लमतन्न र विशाल आकृति छ, घोप्टिएर आफैलाई थिच्ला जस्तो। त्यो बीचमा फैलिएको छ पूर्व पश्चिम लाम्चो भित्री मधेसको गाउँ। गाउँमा थुप्रै घर छन्। घरमा म छु, आमा, बुवा र भाइ छन्। दाई पनि छन्, तर दाई अहिलेसम्म कामबाट फर्किएका छैनन्। चारैतिर अँध्यारो छ। बाहिर झ्याउकेरी मात्र सुनेका छन्। म ओछ्यानमा पल्टिएकी छु, निदाउन सकेकी छैन। आमाले भनेअनुसार 17 वर्षकी भए रे, अब तरुनी भइसके रे। आफैलाई नियाले, म त बिहे गरेर ल्याउँदा कि सेती भाउजू भन्दा पनि ठुली भएकी रहेछु। कोल्टे फेरेर झ्यालबाट बाहिरतिर हेरे। चुक घोप्ट्याएसरी अँध्यारो छ गाउँमा। म त्यही अँध्यारोबाट टाढा कतै बसेको अन्जान मान्छेलाई हेर्न खोजिरहेकी छु, उसलाई सुन्न खोजिरहेकी छु, तर ऊ अझै आएको छैन। को हो ऊ? म चिन्दिन। कस्तो छ उसलाई, कस्तो छ ऊ, मलाई थाहा छैन। बस मान्छेहरूले कुरा गरेको सुनेकी छु। ऊ अर्को गाउँको केटो हो। मलाई नामसम्म थाहा नभएको मलाई मनपर्ने केटो। तर उसका बाँसुरीका धुनहरू सुन्न नपाउँदा मनभित्र एकैचोटि पीरहरू थुप्रे जस्तै भइरहेछ, के के नपुगे जस्तो, नभए जस्तो। चकमन्न रातमा अकस्मात टाढाबाट एउटा बाँसुरीको धुन गुन्जिएर मेरो कानसम्म आइपुग्यो। म एकाएक शान्त भएँ, धुनमा लुटपुटिएँ र निदाएँ।
छोरी आँगन सफा गर, फूलहरू गोड र पानी ल्याएर हाल, घर पनि पोत, माथिका कोठाहरू पनि सफा गर, भान्सामा एउटा पानी राख्ने गग्रेटो बनाउन पनि सहयोग गर। एका बिहानै आमाका कुरा पहिले त ध्यान दिएर सुने, पछि आफै आत्तिए। सबै कुरा एकैचोटि किन र आमा? मैले सोधेँ। दाईको बिहे छ नि त यही वैशाखा। आमा खुसी भइन्, म पनि खुसी भएँ। पहिलोचोटि मैले आमाको घरमा बिहे देख्दै थिएँ। खुसीहरू मनको बाटोबाट निस्केर ओठ हुँदै छताछुल्ल भए मझेरीभरि। लाग्यो म अझै यो भन्दा पनि खुसी हुने थिएँ होला, आफ्नै बिहे भइदिएको भए। मान्छेहरू मलाई विद्या भन्छन्, तर मैले विद्या कसरी लेखिन्छ भन्ने थाहा पाएकी छैन र खासै थाहा पाउने मन पनि छैन। चुलो चौका, मेलापात, धारा पानी, गोठघर गरेर जिन्दगी चलिरहेछ। यही पो प्यारो लाग्न थालेछ। कुखुराका बोली, बाख्राका बोली बुझ्ने भएकी छु। तिनलाई आफैलाई बढी माया गर्ने भएकी छु। कुखुरा र बाख्राको ठाउँमा कुनै पुरुष हुन्थ्यो भने म धेरै अघि घोक्रे ठ्याक लगाए भएकी छु। कुखुरा र बाख्राको ठाउँमा कुनै पुरुष हुन्थ्यो भने म धेरै अघि घोक्रे ठ्याक लगाएर निकालिएकै हुन्थे होला घरबाट। धन्न मेरो मनको पोखरीमा जम्मा भएर फुट्न खोजिरहेको माया तिनलाई ओइराउन पाएकी छु। यति भएर पनि मन मानेको छैन, किन किन कसैलाई खोजिरहेछ। सधैँ जस्तो लामो लाग्ने गर्मीको दिन ढलेर आज पनि रात पर्यो, छिप्पियो। बाँसुरी उस्तै गरी बज्यो र भित्र मनमा उस्तै गरी छोइरह्यो। बाँसुरीको धुन कहिले चर्को भएर कानमा ठोकियो र कहिले आफै बिलाएर गयो। पछि सुनिनै छाड्यो। ठूलो हावाको झोक्का मात्र सुनियो। पानीका बाछिटा र हुरीले उडाएर ल्याएका पातहरूले झ्याल ढकढकाउन लागे। पश्चिमबाट बौलाएर आएको हुरी जोडले चलिरह्यो। एक्कासी सफा र समतल बाटोमा हिँड्दै गर्दा पैतालामा तीखो ढुङ्गाले घोचे झैं भइरह्यो। एउटा प्रीत भनौँ न, त्यही गाँसिएछ क्यारे बाँसुरीको धुनसँग। दिनदिनै त्यसकै प्रतीक्षा पो हुन थाल्यो। देखेको छैन, चिनेको छैन र भेटेको पनि छैन, तैपनि यो आसक्ति, यो समर्पण। कहिलेकाहीँ त रातको बीचमा बाँसुरीको धुनतिर हिँडिरहँ र नजिकै पुगेर सुनिरहँ जस्तो लाग्छ। हिँड्ने सोचमा पनि पुग्छु, तर घरका ढोकाहरू बन्द छन्। सबैभन्दा बढी बन्द त समाजका ढोकाहरू छन्। त्यसैले मन बुझाउँछु। मन पनि बुझाउने चिज नै त रहेछ आखिर। सेलरोटी पकाउने रे दाईको बिहेमा म चामल पिस्न घट्ट जान्छु। शान्ता र कविते पनि मसँगै छन्। शान्ता, कविते र म एकै सालका रे। उनीहरू पनि तरुणी भएका थिए अरूको नजरमा, तर मेरा लागि त बच्चै थिए। जसरी बच्चै थिए म उनीहरूका लागि। शान्ता पढ्न जाँदैन थिए म जस्तै, तर ऊ म जति बोल्ने थिइन, एकदम कम बोल्ने र सकभर कुरा खोल्दै नखोल्ने। कविते चाहिँ 9 कक्षामा पढ्छे, पढे पनि ऊ हाम्रै साथी हो। घट्टमा पुगेपछि हामी जहिले रमाउँछौ। दुईटा ढुङ्गाका चक्काको बीचमा झरेको अन्न तिनका घुमाइमा पिसिन्छन् र पिठो भएर निस्किन्छन्। माथिबाट बेगले बगेको पानी जब घट्टका फेदमा रहेको फिरफिरेमा ठोकिन्छ तब त्यसले ती बडेमानका ढुङ्गालाई घुमाउँछ, जसरी सानो सानो कुराले मनलाई घुमाइरहन्छ हरपल हरदम। त्यो पानीमा जति शक्ति छ त्यति नै शक्ति वा त्यो भन्दा धेरै शक्ति हामीले बोल्ने कुरामा भए जस्तो लाग्छ। त्यसैले त हामी कुराकै पछि लाग्छौं जिन्दगीभर। त्यो दिन पनि म कुराकै पछि लागे। शान्ताका कुरा, कविताका कुरा, दाईको बिहेका कुरा, त्यो बाँसुरी बजाउनेका कुरा अनि निरन्तर घुमिरहेको त्यो घट्टको कुरा। हेर्दा हेर्दै शान्ताले घट्टको एक कुनामा भएको अगेनामा मकैको रोटी पकाई। भोक लागेको थियो, मिठो मानेर खायौं रोटी र नुन खुर्सानी। पहाड़को खोजबाट बग्दै आएको चिसो पानीले आँत सरर भिज्दा लाग्यो म स्वर्गको कुनै टुक्रामा उभिएकी छु र म अप्सरा हुँ जो स्वर्गको भ्रमणमा निस्केकी छु। हाम्रो भारीको पालो 3 बजेतिर आयो। घट्टमा पालो कुर्नै रमाइलो, दिनभरि अरू काम पनि गर्नु नपर्ने। त्यसैले घट्ट जान भनेपछि हामी मनभन्दा पनि छिटो छिटो हिँड्छौं, तर गएपछि फर्किनु पनि पर्यो। हामी फर्कियौं आफ्ना भारी बोकेर। बीच बाटोमा आइन पुग्दै साँझ परिसकेको थियो। 3 जना भएकोले त्यति डर लागेन। अलिकति जंगलको बाटो काटिसकेको भएर पनि होला। घर नजिकै पुग्न लाग्दा फेरि त्यही बाँसुरीको धुन बज्यो। शान्ता, म र कविते एकोहोरो हिँडिरह्यौं। उनीहरू केही बोलेनन्, म नै बोले, शान्ता सुनिस बाँसुरीको धुन साह्रै राम्रो छ है, म त जहिले सुन्छु। शान्ताले भने, कान थुनेर भएन क्यारे, बजाएपछि त सुन्नै पर्यो नि। कवितेले थपे, जहिले बजाइरहन्छ, वास्तै लाग्दैन मलाई त। केटीहरूको बोल्ने पारा देखेर झनक्क रिस उठ्यो मलाई, उठ्छ मलाई, तर रिस बोक्दिन, बरु अप्ठ्यारो मान्दै मनको कुरा खोल्छु। मलाई त भेट्न मन छ यो मान्छेलाई, को होला है? शान्ताले हुत्ताएर भने, थेत, चिनेकी छैनस्, पारी गाउँको सुवर्ण त हो नि, त्यसलाई भेट्नु कुन ठूलो कुरो हो र? अस्ति नै कविते र मैले भेटेका थियौं। कवितेले सही थापेर अँध्यारोमा बुक चप्पल पड्काएर हिँडिरहे। त्यसपछि म बोलिन। मैले धेरै ठूलो र असम्भव मानेको कुरा उसले यसरी भनी मानौ उसलाई त्यसको केही महत्व छैन। मेरो मनबाट एकाएक त्यो बाँसुरी बजाउने मान्छे तल खस्यो र हरायो भुइँतिर। म त्यसलाई खोज्न एकछिन अल्मलिएँ, तर देखिन।
घर पुगेर जब ओछ्यानमा पल्टिएँ तब लाग्यो त्यो बाँसुरी बजाउने मान्छे अझै आफ्नै मनमा छ। उसको धुन बिना म यो रातको एक प्रहर पनि बिताउन सक्दिन। सक्दै सक्दिन। आधा रातसम्म त्यो मान्छेले बाँसुरीको धुन बजाइरह्यो। म उसको धुनमा उसँगै कतै हराइरहेको थिएँ। दायाँ बायाँ कतै नठोकी सिधै मुटुमा लाग्ने उसको तीखो धुनले म दिनदिनै घाइते हुँदै गएकी थिएँ। अरूले घाइते हुनुभन्दा मर्नै निको भन्थे, तर मलाई त घाइते हुन मिठो लाग्छ। भोलिपल्ट गाउँभन्दा पर बाटुले चौरमा हाट बजार लाग्ने दिन। दाईको बिहे पनि लगभग आइसकेको थियो। त्यसैले तरकारीहरू पनि लिन जानुपर्ने, आफूलाई पनि रिबन, धागो र चुरा ल्याउनु पर्ने। मलाई तीजमा, बिहेमा र पूजामा चुरा सारी लगाउन मनपर्छ। सबले खुब सुहाउँछ भन्छन्। त्यो बाँसुरी बजाउनेको अगाडि एक दिन चुरा सारी लगाइकन कपाल सर्लक्क बाटेर उभिने रहर छ। तर कहिले होला, कसरी भेट्ने होला त्यो मेरो मनको कृष्णलाई? म त त्यही कुरा सम्झिएर आत्तिन्छु खालि। म एकै ठाउँ उभिएर टोलाएकी देखेर आमाले सम्झाइन्, लौ यो त अझै घरमै पो रहेछ, हाट गइनस्? म झस्किएँ। त्यसपछि म हिँडे बाटो छेउको पिपलको रुखनिर। मैले त्यहाँ गएर शान्ता र कवितालाई भेट्नु छ। तिनीहरू पनि हाट जाने खबर सेती भाउजूले ल्याएकी थिइन्। ती सेती भाउजूले हेर्दा म जहिले उनी भन्दा ठूलो भए झैँ मात्र लागिरहन्छ। सायद उनले अहिलेसम्म छोराछोरी नजन्माएर पो हो कि। म शान्ता र कवितासँगै हाट पुगे। पहिले रातो र कालो रङ भएको कपाल बाँध्ने धागो किने र केही रातो र हरियो चुरा। शान्ताले एउटा राम्रो धोती किनी र भने, यो मेरी आमालाई। उसले किनेको देखेर आमालाई केही लगिदिन मन लाग्यो र खुवा किने। कविताले दायाँ बायाँ हेरेर भने, म बाँसुरी किन्छु, भाइले ल्याइदे भनेर हैरान पार्यो। खालि सुवर्णले जस्तो बजाउँछु भन्छ। सुवर्णको नाम सुन्ने बित्तिकै मनभित्र सिरिङ्ग भयो। शान्ताले मेरो हात समाई र मान्छेको भिड छिचोल्दै हिँडिरहे। कविते अघि अघि थिए। एक ठाउँमा पुगेपछि कविते टक्क अडी केही देखे झैँ म पनि रोकिएँ। शान्ताले मेरो हात छोडी। बाँसुरीको थुप्रो थियो किनबेचका लागि। मान्छेहरू जाने पनि नजाने पनि किन्नु अघि एकपल्ट भयभरको श्वासले फुक्दै थिए बाँसुरी। कविते, शान्ता र म बाँसुरी किन्नेहरूको भिडमा पुग्यौं। बाँसुरीको मोलमुलाई गरिरहेको एउटा केटो एक्कासी हामीलाई देखेर हाँस्यो र भन्यो, कतिखेर आकी? शान्ताले भने, अघि नै हो, भाइलाई बाँसुरी किनु भनेर। कविते मस्की। ऊ चाहिँ मेरो साथी विद्या, शान्तिले चिनाई। बाँसुरी बजाउने मान्छेलाई भेट्छु भन्दै थिए, आज त साहित्य परेछ, ठ्याक्कै भेट भयो। ए हो, म सुवर्ण, उनले मलाई हेर्दै भने। एकाएक सोच्दै नसोचेको कुरा भएपछि म लाजले रातो भएँ। तैपनि मैले नमस्ते गरेर टाउको झुकाएर उभिरहेँ। केही बोल्न सकिन। शान्ता, कविते र सुवर्णले पनि अरू कुरा बोले जस्तो लागेन। एकछिनमा कवितेले बाँसुरी किने। हामी तीनजना बाटो लाग्यौं। सुवर्ण त्यहीँ उभिरहे। अलि टाढा पुगेर मान्छेको भिडबाट मैले फर्किएर हेर्दा सुवर्ण पनि हेरिरहेका थिए। ओहो, कति बाठा हुन् शान्ता र कविते, मान्छे पनि कति चिन्न भ्याएका। म उनीहरूलाई नै सोचेर बसिरहेँ। तिनीहरूलाई भन्दा बढी हाटमा भेटिएका सुवर्णलाई सोचेर बसिरहेँ। मैले सोचेको भन्दा पनि राम्रो। उनको हातमा त्यो बाँसुरी कति सुहाएको, म त भाउन्न भएँ। त्यही भएर त भेट्दा पनि उनलाई नहेरी बसेकी नि। अब कहिले भेट्ने होला? फेरि शान्ता र कवितालाई भेटाइदिए भन्नु पर्यो। अबको भेटमा म धेरै कुरा गर्नेछु उनीसँग। म बाँसुरीको धुन नसुनी निदाउन सक्दिन पनि भन्नु पर्ला। रातको प्रहर, मध्य प्रहर म भित्र यस्तै यस्तै कुरा खेलिरहन्छन्। साँच्चै ती बाँसुरीका धुन त अब मेरा लागि निद्रा जस्तो भइसकेछन्, नआएसम्म निदाउनै नसक्ने। दाईको बिहेको दिन घरमा मान्छे थिए। दाई सिँगारिएर बसेका छन्। खुसीको सीमा नै छैन सबको। शान्ता पनि आएकी छे, सेती भाउजू पनि घरधन्दा गर्दैछिन्। गाउँका सब छन्। मेरो आँखाले सुवर्णलाई खोजेको छ, तर उनलाई हामीले निम्ता दिएका छैनौं र आउने पनि छैनन्। कवितेले साडी लगाएकी छे, रातो। शान्ता पनि राम्री भएकी छे। उसले त्यही धोती लाएकी छे, हाटबाट किनेको। आमाले तै लगा, तँलाई सुहाउँछ भनिन् रे। पञ्चेबाजा घन्किरहेको छ। मैले त आज आफ्नै आफन्त, दाई भाइ साथी चिन्न सकिरहेकी छैन। राम्रा देखिएर। राम्रा देखिन पनि खुसी हुनुपर्ने रहेछ। मैले आज बुझेँ। मैले सोगन खुवाएर भाउजू ल्याउनका लागि दाईलाई विदा गरेँ। डोलीमा अन्माएर दाई गए। भोलि म जानेछु। फरक यति हो, दाई कसैको छोरी लिएर आउनेछन्, म कसैको छोराको भएर जानेछु। रत्यौली जोडले घन्किरह्यो। आँगनै भत्किने गरी नाचिरहे आमा, काकी र अरू अरू। उनीहरूलाई यति खुसी मैले सायद पहिलोपल्ट देख्दैछु। मेरो बिहेमा यी यति खुसी हुने छैनन्, त्यो मलाई राम्रोसँग थाहा छ। केही पाउँदा र केही गुमाउँदा फरक त भइहाल्छ नि। म दिनभर जस्तो रत्यौली समूहको खानपिन हेर्नमै व्यस्त भएँ। बाख्रा, कुखुरा र आफन्तका लागि बाँडिएरै मैले दिन बिताएँ। रात पर्यो, दाई अझै आइपुगेनन् भाउजू लिएर। हामी सबैको आँखा दाई र जन्ती आउने बाटोतिर एक टकले हेरिरहेछन्। जसरी हेर्छन् ती महाभारत पर्वतले एकनास हाम्रो घरलाई र हाम्रो घरले तिनलाई। राति 9 बजेतिर जन्ती आइपुगे। सबै नयाँ बेहुली हेर्न जुम्मिए। म चाहिँ नजिक गइन, बरु घरभित्र बेहुली भित्राउने बेलामा म ढोकामा बाटो छेकेरै उभिएँ। राम्रो चोली र भने जति पैसा नपाइन्जेल बाटो छेकिरहे। भाउजू पाएर दङ्ग परेका दाई गलेर खल्तीबाट 1000को नोट निकालेर भने, चोली पनि यसकै किन्नु।
रमझम बाँकी नै थियो, तर मलाई केही सुन्नु थियो। पञ्चेबाजाको धुन होइन, झ्याउकिरीको आवाज होइन, मान्छेको हल्ला होइन, एउटा मिठो बाँसुरीको धुन। तर आज त्यो बज्दै बजेन, जति सुन्न खोज्दा पनि बजेन। शान्तालाई भन्न लगाउँ कि क्या हो, मैले मनमनै सोचे, तर शान्ता त दिउँसै गइसकेकी थिए, कविती पनि हिँडिसकेकी थिए। म ओछ्यानमा पल्टिरहेकी थिएँ। तलबाट कसैले केही सुनाए झैँ लाग्यो। मैले सुन्ने कोसिस गरेँ, यति मात्र सुने, सुवर्ण थिए नि, ती सँगै भागिरे। म झसङ्ग भएँ, मेरा कान ठाडा भए खराएको जस्तै। सुवर्णले कसलाई भगाए? मेरो मनमा अनेक प्रश्न खेले। म एक्कासी खुरमुरिएर तल मजरीमा झरे। ती कुरा सुनाउने सेती भाउजू रहेछन्। उनी भन्दै थिइन्, दिउँसो त्यही भएर सिँगारिएर आएकी रहेछ। मलाई त पहिले नै शङ्का लागेको थियो क्या, हेर त आजकलका ठेटीहरू। सेती भाउजूको कुरा सुन्ने सब अवाक थिए। मैले अनगिन्ती अविश्वाससँगै सेती भाउजूतिर हेर्दा पनि नहेरी सोधे, सुवर्णले केटी भगाए भाउजू? अनि त हाम्रै शान्तेलाई, सेती भाउजूले ठूलो स्वरमा भनिन्। उनको पुरै कुरा सुन्ने हिम्मत थिएन ममा, त्यसैले मैले दुवै कान थुने। उनी अझै थप्दै थिइन्, तर मैले बुझिन। उनको मुख मात्र एकनाथ चलेको देखियो। सुन्नुभयो अभिमन्यु निरवीको कथा संग्रह साउने झरीबाट एउटा कथा बाँसुरी। अब चाहिँ म अघि सुरुवातमा भने जस्तै कुखुरे बैंस शीर्षकको रावतले लेख्नु भएको यो फर्स्ट लभ संस्मरण नै भने मैले फर्स्ट लभ पुस्तकबाट, जसमा पहिलो प्रेमको बारेमा लेख्नु भएको छ रावतले, यो उहाँकै जीवनको हो भनेर यति भएपछि त्यो अनुमान गर्न विश्वस्त हुन सकिन्छ। म कुखुरे बैंस सुरु गर्छु, रावतले लेख्नु भएको। मध्यान्तर भयो। त्यतिखेरसम्म काजोलले रेलको ढोकामा उभिएर रातो दुपट्टा उडाइदिन् र शाहरुखलाई विदा भइन्। शाहरुखबाट विदा भइन्। शाहरुख टुवा परेर रुन्चे अनुहार हामीलाई देखाइरह्यो। हलमा बत्ती बल्दा मैले आँसु पुछिसकेको थिएँ र म पनि शाहरुख खानबाट रामे भइसकेको थिएँ। चुपचाप बसेका मान्छेहरू उठबस गर्न थाले। रानी मुखर्जीपट्टिकी छोरी अञ्जलीकी उमेरका बुढाहरूले हलभित्रै चाउचाउ, बिस्कुट, पानी, मुमफली बेच्न ल्याए। चाउचाउ खोलेको र चपाएको आवाजले सबभन्दा डिस्टर्ब हामी, म, भोजे, किस्ने, प्रेमलाई गर्यो। कारण हामीसँग फर्किने गाडी भाडा बाहेक अर्थो किनेर खाने पैसा थिएन। पिसाब मात्र फेर्यौं पैसा नलाग्ने भएकाले, र चुपचाप जिब्रोले ओठ भिजाएर फेरि 1.5 घण्टासम्म शाहरुख खान बनिरह्यौं। त्यो फिल्म हेर्दा ताका हामीलाई लबेरियाले छोइसकेको रहेछ। भोलिदेखि हामीले बाटोमा, कक्षा कोठामा, स्कुलको टोयलेटमा जताततै कुछ कुछ होता है भनेर खुब गायौं। सरले पढाइरहेका बेला पनि म आँखा चिम्लेर मनमनै यो गीत दोहोऱ्याइरहन्थे। अप्सनल म्याथ पढाउने पातलो अग्लो न्यौपाने सरले नाकको दुईटा प्वाल ट्वाङ्गै देखिने गरी चिउँडो थोरै माथि उठाएर चकको निशानाले ट्वाक्क मेरो निधारमा लाग्ने गरी हान्दै भन्नुहुन्थ्यो, यो रामबहादुर दिउँसै निदा छ। र म सबैको आँखालाई नागेर ब्ल्याकबोर्डमा हेर्थे। कुछ कुछ होता है गीत झ्यालबाट बिस्तारै निस्केर हावामा मिसिन्थ्यो। सरको चकले हामी कोही पनि डराउँथेनौं। सरको ध्यान ब्ल्याकबोर्डमा भएको मौका पारेर मेरो छेउमा बस्ने प्रेमले कागजको रकेट केटीहरूको चुल्ठोमा ल्यान्ड गराउँथ्यो। जुन केटीको चुल्ठोमा रकेट ल्यान्ड गर्थ्यो त्यो मक्ख पर्थे। कहिलेकाहीँ रकेट केटीहरूको टाउको छल्दै न्यौपाने सरको पातलो कम्मर ठुङ्न जान्थ्यो। त्यति बेला न्यौपाने सर पौराणिक कथाको भगवान चाहिँ आफ्नो ठाउँबाट अदृश्य भएर एकैचोटि हाम्रो बेन्च अगाडि प्रकट हुनुहुन्थ्यो, किनकि कक्षाभरिमा रकेट हान्ने केटाहरू हाम्रो बेन्चमा मात्रै थिए। सरले हत्तपत्त पिट्न सक्नुहुन्थेन। रिसले मुरमुरिएर अनुहार कचौरा जत्रो पार्दै भन्नुहुन्थ्यो, तिमीहरूलाई खुब कुखुरे भैँसो चढ्या छ, जाँचमा देख्छौ तिमीहरूको भैँसो। केटाहरू के ठान्थे कुन्नी, म पनि सरको वाक्यले केही अंशमा सत्य देख्थे। हामीलाई लबेरिया कम कुखुरे बैंस ज्यादा लागेको प्रश्न थियो, किनकि त्यति बेला हामी कात्तिके कुकुरहरू नचुडिएसम्म हेर्थ्यौं। भाले कुखुराले पोथी कुखुरालाई पछाडिबाट ठुङ्गेर थचक्क बसालेको पनि मजा लाग्थ्यो। गाई गोरुलाई त लखेटी लखेटी धान काटेर रितिएको खेतबीच लैजान्थ्यौं र गोरुले गाईको पछाडि बसेको बडो स्वादले हेर्थ्यौं। केटाहरू बीच पनि लभका कुरा चल्थे। एकचोटि भोजेले पशुहरूको लीला हेरेर भनेको थियो, यिनीहरूलाई त छ मोज, न लभ गर्नुपर्ने न वर्षौं लगाएर फकाउनु पर्ने। हुनु पनि हो, बिचरा भोजेले 3टा नयाँ वर्षमा हिरोको पोस्टकार्ड पछाडि लेखेर पठाएको I love you को जवाफ पाएन। प्रेम प्रस्ताव राख्ने माध्यम हिरो हिरोइनको पोस्टकार्ड हुन्थ्यो। नयाँ वर्षमा पठाइन्थ्यो, जवाफ यस आए औपचारिक लभ सुरु भएको मानिन्थ्यो र तिनीहरू लुकी लुकी सालघारीतिर जान्थे। त्यति मात्र होइन, जोर नामको बीचमा प्लस चिन्ह भएका अक्षरहरू स्कुलका भित्तामा, ब्ल्याकबोर्डमा, रुखमा वा धुलौटे बाटोमा छ्यापछ्यापी देख्न पाइन्थ्यो।
तर भोजेले त्यो अवसर पाएको थिएन। दिनदिनै देख्दा पनि दिनदिनै दुब्लाए जस्तो लाग्ने दुब्लो भोजेलाई लभ गर्ने केटीबाट लुरेकी बुढी भन्ने वाक्य खेप्नु पर्थ्यो। त्यसैले होला केटीहरूले त्यो हिम्मत देखाएका थिएनन्। प्रेमले बढी दादागिरी गर्थ्यो। सरहरूसँग पनि मुखमुखै लाग्थ्यो। अर्कालाई होच्याएर केटीहरूको अगाडि हिरो बन्न खोज्थ्यो। एउटा शुक्रबार जुन दिन कक्षा कोठा लिपपोत गर्नु पर्थ्यो, लिपेर उब्रिएको पानी उसले हाम्रै कक्षाकी सोझी सीताको गर्दनमा खन्याइदियो। सीता अटो साइजमा भिजेको सर्ट पारदर्शी बन्दै गएर भित्री लुगाको प्रिन्ट सर्लक्क बाहिर ल्याइदियो। त्यो दिनदेखि भएको सीता र प्रेमको कट्टी मैले थाहा पाउन्जेलसम्म फुटेको थिएन। सीता मात्र होइन, अरू केटीहरू पनि प्रेमको हरकतबाट आजित थिए। डल्ले भन्न पनि मिल्ने होचो कदको प्रेमले केही न केही उपद्रव गरिरहन्थ्यो। एकचोटि हामी भन्दा आधा नै तल्लो कक्षाको केटोले गेटिसवाला कट्टु लगाएर स्कुल आएको रहेछ। स्कुलबाट फर्किँदा प्रेमले केटीहरूको अगाडि पारेर केटोको गेटिसवाला कट्टु कुर्कुच्चासम्मै पुर्याइदियो। केटो लाजले एउटा हातले कट्टु तान्दै अर्को हातले घोप्टो भी जस्तो देखिने गरेर टाप कस्यो। केटीहरूले प्रेमलाई ओठको हावभावले मात्र बुझ्ने गरी सासले मुर्दार भनेर गाली गरे। केटीहरू प्रेमसँग डराउँथे तर उसलाई मन पराउँथेनन्। त्यसैले प्रेमले आफ्नो नामको अगाडि वा पछाडि प्लस चिन्ह र केटीको नाम लेख्न पाएन। मनमनै लेखेको भए उही जानोस्। हामी लास्ट बेन्चमा बस्थ्यौं। किस्ने सुर्ती खान र थुक्न सजिलो हुने भएकाले भित्तातिर बस्थ्यो। उसका दाँत सुर्तीले पहेँलिएका थिए। तीमध्ये माथिल्ला दुईटा दाँत तल्लो ओठलाई छोप्ने गरी बाहिर निक्लेका थिए। केटीहरू किस्नेलाई हाका हाकी दारे भन्थे। त्यही कारण होला हामीले थाहा पाउने गरी किस्नेले पोस्टकार्ड पछाडि I love you लेखेर पठाएन। किस्नेलाई बेला बेलामा प्रेमले जिस्काउँदै भन्थे, ओइ बे, तँलाई मिल्ने केटी नेपालमा पाइन्न। भविष्यमा म सोमालिया या अफ्रिका गएँ भने खोजेर ल्याइदिउँला। साले तैँले चाहिँ पाउलास् नि काजुल। किस्नेले पनि जवाब फर्काइहाल्थ्यो हाँस्दै। ऊ हाँस्दा मुखको देब्रे कोप्चोरोमा लुकाएको सुर्ती पनि देखिन्थ्यो। भोजे प्रेम र किस्ने जस्तै म पनि बिजोडी नै थिएँ। केटीसँग दोहोरो कुरा गर्नु पर्यो भने भर्खर बोल्न थालेको बच्चा जस्तो पूरा वाक्य आउँथेन। कुरा सुरु नहुँदै अन्त्य गरिदिन्थे। जुन केटीका लागि गीत गाउँथे त्यो आफैले मात्र सुन्न सक्थे। जुन केटीलाई धेरै थोक भन्थे त्यो पनि आफैले मात्र सुन्थे। धन्न कक्षाको फर्स्ट बोय थिएँ, नत्र प्रेमले के के भनेर जिस्काउँथ्यो। भन्थे होला लाटो, घुसघुसे, गुज्याङ्ग्रे, अरू अझ के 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 के। जे होस्, मैले आफूलाई ऐनामा खुब हेर्न थालेको थिएँ। ऐना हेरी हेरी दाँतको कुना काप्चा टल्काउने, निधारबाट चुहिने गरी कपालमा तेल घस्थे र सर्लक्क सिउँदो काट्थे। तेल नसकुन्जेल सिउँदो बस्थ्यो। तेल सुकेपछि कपाल फेरि छाता जस्तो अगाडि तेर्सिन्थ्यो। त्यति बेला मलाई मेरो कपाल जस्तो नराम्रो अरू केही लाग्थेन। कहिलेकाहीँ फोटो खिचाउँदा क्यामेरा अलि टाढा पर्यो भने फोटोमा मेरो आँखै देखिन्थेन। निधारको ठिक मुनि पत्तीले चिरे जस्तो दुईटा तेर्सो धर्सो मात्र देखिन्थ्यो। त्यतिखेर चाहिँ कपाल होइन, मेरो आँखा नराम्रो हो भन्ने लाग्थ्यो। आफ्नो रूपको आलोचक म आफै थिएँ। ड्रेस मैलिएको दिन स्कुलले जान्थिन। हिँड्दा बस्दा खाँदा आफूलाई स्याहार गर्न थालेको थिएँ। स्कुलमा फर्स्ट बोयको रबाब सधैँ थियो। त्यसमाथि पनि थोरै हिरो बन्न पाए पोस्टकार्ड पछाडि पठाएको प्रस्तावको जवाफ यस हुन्थ्यो भन्ने लागिरहन्थ्यो। रातारात टोलाएर बस्न जानिसकेको थिएँ। सानो कुरामा पनि बा आमा भाइसँग झरङ झरङ झर्किन्थे। कहिलेकाहीँ भाइले मेरो ड्रेस लगाएर गइदिन्थ्यो। त्यो दिन म भाइलाई रुवाएर छोड्थेँ। स्कुलमा पनि म विरुद्ध बोल्नेलाई भक्कु पिट्थेँ। यो सब गर्नुको कारण पछि मैले थाहा पाएँ कि मैले पनि चुपचाप चुपचाप मनमा एउटा छुट्टै संसार बनाएको रहेछु, जहाँ केटीहरूको लाइनबाट दोस्रो बेन्चमा बस्ने रमिला मात्र हटाउँथे। बाँकी मान्छेहरूको उपस्थिति मलाई झिझार लाग्थ्यो। कक्षाभरिमै गोरी थिए रमिला। निधारको थोरै देब्रेबाट एक झुप्पो कपाल यस आकारमा तल झारेर दाहिने आँखी भौंलाई छुँदै सुलुत्त कानतिर जान्थ्यो। बाँकी कपाल रातो रिबनमा लुकामारी खेलेर टाउको दुईतिर फूलको थुङ्गा जस्तै थपक्क बस्थ्यो। दुई तीन जनाले सुन्ने गरी मात्र हाँस्थे र मोटी न मोटी न दुब्ली। मैले त्यो उमेरमा त्यस्तै केटी फिल्ममा मात्र देखेको थिएँ। हो, त्यही रमिलाको गोलो गोरो अनुहारलाई मैले कतिखेर मुटु ढुकढुक गर्ने ठाउँमा राखिसकेछु। सायद न्यौपाने सरले भन्नुभएको कुखुरे बैंसाईलाई लबेरियाले पो जित्दै थियो कि दिनभरिमा रमिला मसँग कतिचोटि बोली र के के भनी सबै कण्ठ गर्न थालेको थिएँ र उसले बोलेका वाक्यलाई बच्चा खेलाए जस्तै रातभरि मनमा खेलाउँथे ताकि ती वाक्यहरूको अर्थ मेरो मुटुको नजिक भएर जाओस्। उसले मलाई हेरेको दृश्यलाई पनि हुबहु आँखामा उतार्थे र कुन कोणबाट हेरी भनेर विश्लेषण गर्थे, किनकि प्रेमले भन्ने गर्थ्यो छड्के आँखाले एकहोरो हेऱ्यो भने लाइन दिएको हुन्छ रे। सायद रमिलाले मलाई त्यही कोणबाट हेरेकी हो भनेर मक्ख पर्थे। म मेरो रंगीन संसारमा यसरी विचरण गर्थे कि बिउझँदा कापी कलम भुइँमा, किताब खुट्टातिर र सिरानी चाहिँ टाउको माथि हुन्थ्यो। मलाई सबभन्दा रमाइलो बन्जाडे सरले नेपाली व्याकरण पढाउँदा लाग्थ्यो। थलथले मासुले भरिएका बाक्लो जिउ, टमक्क मिलेको दाँत र निखर कालो जुङ्गा भएको बन्जाडे सरले व्याकरण पढाउँदा प्राय मेरो नाम उच्चारण गर्नुहुन्थ्यो। म उहाँको प्रिय छात्र भएर होइन, मेरो नाम कमन भएकाले। ढुङ्ग्रो जत्रो गोलो परेको किताबको चुच्चोले एकजनालाई उठाएर सोध्नुहुन्थ्यो, राम स्कुल आएन, यो कुन काल हो?
उठ्नेले जवाफ देओस् कि नदेओस्, मेरो मनमा भने राम स्कुल आएन वाक्य मात्र दोहोरिरहन्थ्यो। म साँच्चैको स्कुल नआएको दिन सम्झिन्थे। म ड्रेस मैलिएको दिन स्कुल आउँथिन, किनकि रमिला सधैँ सफा ड्रेस लगाएर आउँथे। विशेषण पढाउँदा सर उदाहरण दिनुहुन्थ्यो, राम धनी छ। आहा, म यति खुसी हुन्थे। म आफ्नो काल्पनिक कारको ड्राइभिङ सिटमा हुन्थे। मेरो दायाँ हात स्टेरिङमा र बायाँ हात रमिलाको कुममा हुन्थ्यो। म्युजिक प्लेयरमा पुरानो फिल्मका गीत घन्किरहेको हुन्थ्यो। हामी मान्छेको बस्ती नागेर टाढा पुगिसकेका हुन्थ्यौं। तर मोटे जुङ्गे बन्जाडे सरले हामी कारमा फर्किन नपाउँदै अर्को विशेषण पेश गर्दै भन्नुहुन्थ्यो, राम चोर हो। सबै मलाई टार्गेट बनाएर हाँस्थे। सर पनि दाँत नदेखाइकन मुसुक्क हाँस्नुहुन्थ्यो। म भने सुन पसलतिर सुन चोर्न पुगिसकेको हुन्थे र रमिलाको हिउँ जस्तो सफा जिउलाई सुनै सुनले पहेँलपुर पारिदिन्थे। पैसा चोरेर ल्याएर रमिलालाई ओछ्यान लगाइदिन्थे। सर अझै के के उदाहरण दिँदै जानुहुन्थ्यो। हरेकमा म हुन्थे र म सँगसँगै रमिला हुन्थे। यसरी धेरै दिन बितेपछि नयाँ वर्ष आयो। भोजे, किस्ने र प्रेमले टन्नै पोस्टकार्ड किनेर ल्याए। मैले पनि हाट बजारको दिन पारेर पोस्टकार्डहरू किने। एउटा बाहेक सबै कार्डमा नयाँ वर्षको शुभकामना मात्र लेखे। एउटा चाहिँ खाली नै राखे। कतै रमिलाले ग्रीन सिग्नल देली र I love you लेखेर पठाउला भनेर छुट्याएको थिएँ। भोजेले पनि स्कुलको पछाडि लगेर मलाई उक्साएको थियो। दुईजनालाई पनि मुस्किलले छहारी दिने ख्याउटे सिसोको रुखमुनि बसेर साँच्चीकै रमिलाकै दूध जस्तरी लामो नाकले मेरो निधार छोलाँदै गरी भोजे कानमा फुसफुसाएको थियो, बेरामे तैँले रमिलालाई I love you लेख, मा कसम मिस्टेकै जान्न। म आँखामा भुसुना पसेको जस्तरी झस्कएँ। सोचे, साला भोजे मेरो मनमा कसरी कतिखेर पस्यो, कति यसले मेरो छातीको जिब्रोले बोलेको सुनेको क्या हो। एक मनले खुसी भए, अर्को मनले भइन। किनभने यदि रमिलाले अस्वीकार गरी भने त्यसपछिको जिन्दगीबारे मैले सोच्न भ्याएको थिइनँ। बरु यत्तिकै अघोषित प्रेमिका बनाएर दिनरात कटाउनुमा नै सन्तुष्ट थिएँ। तैपनि भोजेको मन चोर्न खोज्दै भने, नाइ हुन बे, त्यसले अर्कैलाई मन पराए कि होली। भोजेले पुरै अन्तर्यामीका हावभावले मलाई हेऱ्यो, मानौ उसले नै यो सृष्टि चलाएको हो। दुब्लो लामो लामो औँलाले मेरो देब्रे पाखुरा च्याप्प समातेर भन्यो, भोजेले भन्थ्यो भनेस, मा कसम। छोड्दे बे, मैले हाँसी हाँसी भने। म रमिलाप्रति हुरुक्क छु भन्ने कुरा भोजेको अगाडि देखाउन चाहन्थिन। यदि भोजेले त्यो कुरा चाल पायो भने हावाको बेगमा स्कुलैभरि फैलाउँथ्यो। लभको मामिलामा हामी भोजेलाई आज तक भन्थ्यौं, कसैको लभको कसको लभ कोसँग छ भन्ने खबर एक एक ल्याउँथ्यो। तँलाई मात्र भनेको हुँ, कसैलाई नभन् भन्दै सबैलाई भनिसकेको हुन्थ्यो। जे होस्, भोजेको कुराले मेरो इन्द्रेणी सपनामा एउटा रङ भरिदियो। त्यो रातैभरि रमिलालाई भन्दा भोजेलाई पो सम्झे। सालेले भनेको कुरा सत्य नै हो जस्तो लाग्यो, किनभने रमिलाको नाम अझै कसैसँग जोडिएको थिएन। पूजामा चढाउने अक्षता जस्तो रमिलाको नाम चोखो थियो। हाम्रै अगाडि कति केटाहरूको पोस्टकार्ड च्यातेर फालेकी पनि थिए। उसले अर्काको पोस्टकार्ड च्यात्दा सबभन्दा खुसी हुने जवान म थिएँ। तर त्यो खुसी रमिलाले थाहा पाउँथे कि नै कुन्नी। जे होस्, रातभरमा मैले भोजेले सिसोको रुखमुनि भनेको कुरामा सहमति जनाए। खाली पोस्टकार्डको पछाडि डबल अक्षरले I love you Ramila लेखे। मेरो नाम र उसको नामबीच रातो कलमले पानको पात पनि बनाए र सोचे भोलि मेरो प्रस्ताव बोकेर भोजे जानेछ। फर्किँदा भोजेले आफ्नो च्याउसे अनुहार 1000 वाटको बत्ती जस्तो उज्यालो पार्नेछ। मुखको दुई कुनाबाट कानको फेदसम्म पुग्ने गरी हाँसेर मेरो पुट्ठोमा खुसीले भ्वाक्क एक लात्ती हान्नेछ र भन्नेछ, देखिस चिम्से, मैले भनेको होइन, हेर तँलाई पनि रमिलाले I love you too Ramu लेखेर पठाए। एक्लै हाँसेर रात बिताइदिए। शनिबार भएकाले रमिला र मेरो नाम लेखिएको कार्ड अझ एक रात मैसँग रहने भयो। जाब 1 रुपियाँको कार्ड पनि यति गरुङ्गो भयो कि पृथ्वी नै बोके जस्तो। भार थाम्नै नसकेपछि भोजेलाई भेट्न उसको घरतिर तेर्सिए। गर्मीको दिन भएकाले तराईको तातो हावा नाक र मुखमा मात्र बहिरहे जस्तो लाग्थ्यो। राजमार्गलाई फैलिने नदिने गरी च्याप्प औँठ्याएर बसेका घरहरूको टिनको छाना यसरी टल्किरहेका थिए कि मानौ हरेक छानामा एकुन्टा सूर्य छ। घरको छायामा बसेका कुकुरका जिब्रा चुडिए जस्तै लत्रिएका थिए र जिब्रोबाट तप तप रियाल चुहिएको थियो। राजमार्गका घरहरूलाई काटेर भोजेको घरतिर मोडिँदै थिए। लल्लनको चिया दोकानबाट प्रेमले बोलायो, किस्ने पनि रहेछ। पर्यो फसाद। मिसन लभ बोकेर म एक्लै भोजेलाई भेट्न जान्छु भनेको थिएँ, पाइएन। दुवैजना पछि लागिहाले। तिनीहरूले नदेखुनु भनेर खल्तीमा राखेको पोस्टकार्ड खल्तीभित्रै दोबारे। भोजे घरमा रहेनछ, अब कता जाने? प्रेमले भने, मुमफली किनेर ल्याम र जंगलमा बसेर खाम। किस्नेले मुमफली किनेर ल्यायो। हामी भोजेको घर पछाडिको कुलै कुलो हुँदै जंगलको छेउमा गएर बस्यौं। किस्ने दुईटा दाँत देखाउँदै झाडा फेर्न झाडीतिर गयो र एकैछिनमा सुनको हात्ती भेटे जसरी दौडिँदै आएर भने, ओइ ओइ, मैले देखेँ बे। के देखिस् बे? प्रेमले एउटा मुमफलीले त्यसको गालामा लाग्ने गरी हानेर सोध्यो। भोजे बे भोजे। किस्नेले सबै दाँत देखाएर हाँस्दै भन्यो, झाडीको पात किन हल्लियो भनेको त बे, पातसँगै त्यसको दाहिने हात पनि हल्लिराखेको, महाकसम।
हो रहेछ। बिचरा भोजे फस्यो, लाजले बोल्न पनि सकेन। त्यस्तो गरेको होइन बे मात्रै भन्न सक्यो। तर किस्नेले आँखैले देखेको हुनाले भोजेको ठूलो बिजत भयो। त्यो दिनदेखि प्रेमले भोजेको नामै अर्कै राखिदियो। राम्रै गाली गर्नु पर्यो भने केटाहरू भोजेलाई त्यही नामले भन्न थाले। भोजेको कुखुरे बैंसले गर्दा मेरो मिसन लभ पनि स्थगित भयो। 2 दिनसम्म भोजे स्कुलै आएन। मैले आफैले लेखेको रमिला र मेरो नामको बीचबाट कार्ड च्याते। रमिला उड्दै उड्दै फेरि मेरो देब्रे छातीमा आएर बसी। कुनै दिन रमिलाले मलाई मन पराएको खबर भोजेले ल्याउला भनेर धेरै दिन आशामुखी भइरहे। रमिलाको घर मध्य बजारमा थियो। हाम्रो घरबाट रमिलाको घर सिँगै देखिन्थ्यो। म साँझमा हाम्रो घरबाट त्यही घरको झ्यालमा हेर्थे र कल्पना गर्थे। बत्तीको मधुरो उज्यालोमा बिस्तारै रमिलाको गोलो अनुहार आउँथ्यो। निधारको देब्रेतिरबाट एक झुप्पो कपाल तल झर्थ्यो। उसका अगाडि एउटा मनपर्ने हिरोको पोस्टर हुन्थ्यो र पोस्टरको पछाडि I love you are लेख्थ्यो। अनि बीचबीचमा सेतो दाँत टल्किने गरी ओठ खोल्दै बन्द गर्दै पढ्थे र लजाउँथे। म बिरालोको चालमा पछाडिबाट आउँथे, उसको कपालमा नाक घुमाउँथे, उसको सुलुत्त परेको औंलामाथि आफ्नो औंला खप्टाउँथे र ऊ अझ लजाउँथे र हात लुकाउँथे। म बिस्तारै उसको टाउकोलाई आफ्नो छातीमा अडाउँथे। ऊ चुपचाप मेरो सर्टको टाँक खेलाउँथे अनि म उसको कमलो चिउँडोलाई दुईटा औंलाले माथि उचाल्थे र हजार जन्मको माया पोखिने गरी उसको गालामा च्वाप्प मोही खान्थे, निधारको बिचमा पनि खान्थे र भन्थे, रमिला, म तिमीलाई धेरै माया गर्छु। कल्पनाबाट बिउजिँदा भाइले खाना खान बोलाइरहेको हुन्थ्यो। म कुन संसारबाट फिर्दैछु भन्ने कुरा भाइलाई थाहा हुन्थेन। यसरी मैले रमिलालाई कैयौं साँझ स्वर्गपुरी नगरीमा घुमाएँ। सिसा कलमले उसको चित्र धेरैचोटि कोरे, मेटे। थाहै नपाई मैले दुईटा रूप धारण गरिसकेको रहेछु। एउटा रूप सबैले देख्थे, अर्को मैले मात्र देख्थे। मैले मात्र देख्ने रूप दिनहुँ टोलाउँथ्यो, बरबराउँथ्यो, रक्सी खान्थ्यो, घरिघरि रमिलाको नाम मात्र लिन्थ्यो। स्कुल छुट्टी भएपछि पछि पछि लाग्थ्यो, रमिलालाई घरसम्म पुर्याउँथ्यो र फर्किँदा विभिन्न प्रेम गीत गाउँदै फर्किन्थ्यो। सायद मैले आफैमाथि अपराध गरिरहेथे, कसुर बिनै आफैलाई सजाय दिइरहेथे। मैले आफैलाई मात्र होइन, रमिलालाई पनि ढाँटिरहेथे कि उसलाई मन पराउने नामहरूमध्ये एउटा नाम मेरो पनि हो भनेर। म त्यति कमजोर पनि थिइनँ कि जाब तीन शब्द पोख्नका लागि भोजेको सहारा लिउँ। सँगै पढेकी केटी हो, त्यो भन्दा पनि मिल्ने साथी हो, के नै भन्ली र हँदै भने आइन्दा मसँग यस्तो कुरा नगर रामे त भन्ली, एउटा सरी भन्ने त भइहाल्यो नि। यही सोचेर मेरो गर्दनमाथि जुरो पलाएर आयो। टाउको दुईतिर सिंह पनि उम्रिए। मैले आफूलाई यति शक्तिशाली ठाने कि अर्को दिन नै गएर रमिलालाई I love you too much भनिदिन्छु भन्ने लाग्यो। अर्को दिन आयो, अझ अर्को दिन आयो। रमिलाको अगाडि मेरो मुखबाट I love you त के थोक पनि निस्किएन। भिजेको मुसा जसरी उही भिजेको अगाडि, भोजेको अगाडि उपस्थित भए। यो मुला आज तकले संसारैभरि फैलाए पनि फैलाओस् भन्ने सोचेर मैले भोजेको अगाडि आन्द्रा भुँडी पखालिदिएँ। उसले आँखा चिम्लिएर टाउको कन्याएर 5-6 पटक सास भित्र बाहिर गरुन्जेल सोचेर भन्यो, आइडिया, यसपालिको पिकनिकमा त्यो पनि जान्छ, त्यही बेला भन्बे, जे पर्ला पर्ला हुन्छ भन्ने मानेमा मैले टाउको हलाएँ। पिकनिकको दिन प्राय सबै ठाँटिएर आए। मैले पनि नयाँ लुगा लगाएर गएँ। भोजूले त रुमाल पनि नयाँ किनेछ, बीचमा चुम्मा दे लेखेको देखाउनकै लागि आधा भाग खल्तीको बाहिर झुन्डाएका थियो। हामी सिनियर भएकाले लाने ल्याउने र खाने व्यवस्थापन हामीले नै गर्नुपर्थ्यो। प्रेम, भोजे, किस्ने अरू अरू कामतिर खटिए। म भने रमिलाकै व्यवस्थापनमा व्यस्त भएँ। उसकै रोजाइ अनुसार अगाडिको सिट मिलाइदिएँ। खाँदा पनि बढी नै हुने गरी थपिदिएँ। बेला बेला भोजे आफ्नो तीखो कुइना मेरो ढाडमा गाड्थ्यो र के हुँदैछ भन्ने इसारामा आँखा झिम्काउँथ्यो। मैले हँ भन्नलाई ओठ लेप्राइरहनु पर्थ्यो। फर्किँदा गाडीमा जति नै कुचकुच होता है गीत बजे पनि मेरो मन मेरो भने केही भएन। एक हप्तापछि भोजेले फेरि अर्को आइडिया निकाल्यो। एसएलसी नजिकै थियो, त्यसका लागि ट्युसन अनिवार्य जस्तै मान्थ्यौं। अप्सनल म्याथको ट्युसन टोलीमा रमिला समावेश गर्ने कुरा भयो। उसले मानी। 5-5 रुपियाँको मुमफली सिद्ध्याउन लाग्ने समय जति हिँडेर हामी न्यौपाने सरको घरमा ट्युसन जान थाल्यौं। ट्युसन त म ध्यानसँग के पढ्थे र रमिलालाई तीन शब्द भन्नका लागि उचित समय खोजिरहेथे। तर एसएलसी आउँदासम्ममा पनि मैले उसलाई केही भन्न सकिनँ। सोचे पृथ्वी ध्वस्त भएर म र रमिला मात्र रहे पनि म भन्न सक्दिनँ। एसएलसी जसरी आउनु पर्थ्यो त्यसरी नै आयो। एसएलसी दिनका लागि चार गाउँ पर जानुपर्ने बाध्यताले परीक्षा अवधिभरका लागि उतै बस्ने, खाने, घर मिलाउनु पर्थ्यो। त्यसका निम्ति हामी सातैजना गयौं। दिनभरि लगाएर तीनवटा घर खोज्यौं, केटा र केटीहरूका लागि छुट्टा छुट्टै। फर्किँदा रमिला मेरो साइकलको पछाडि बसी। रमिला र म चढेको साइकल एक्कासी हवाई जहाज झैं उड्यो। हामी हरियो डाँडा पाखालाई र निलो समुद्रलाई तल पारेर आकाशमा तैरिरहेका थियौं। बादलका सेता हलुङ्गा पंखाहरूले हामीलाई चिसो हावा दिइरहेका थिए। अचानक दुवैजना तर्सिने गरी घच्याक्क भयो। साइकलले सानो खाल्डो नागेको रहेछ। धन्न साइकल पल्टिएन। रमिलाले मेरो कम्मरमा बेसरी समातेर मलाई साइकल राम्ररी चलाउन भनी। साइकल बिस्तारै चलाउँदै उसलाई घरसम्म पुर्याइदिए साँझमा।
त्यो रातैभरि मैले रमिलालाई बिर्सिन। उसले समातेको कम्मर र उसले छोएको सर्टलाई निकै बेर सुमसुम्याए। उसैले समातिरहेकी छेकी जसरी झस्किरहे। यति मिठो स्पर्श मैले कबड्डी खेल्दा कमलीलाई समाएको बेला पनि गरेको थिएन। त्यति स्पर्शले पनि मैले रमिलालाई पूर्ण रूपमा पाए जस्तो भयो। ऊ मेरो बाहेक कसैको हुन सक्दैन भन्ने आँट आयो र एसएलसी नसकिँदै उसलाई भन्छु र बिहे गर्छु भनेर निदो गरे, तर त्यसो गर्न सकिन। एसएलसीको जाँच सकियो, रिजल्ट पनि आयो। सधैँ फर्स्ट हुने म सेकेन्ड डिभिजनमा पास भएछु। फेल हुनेहरूलाई हेरेर चित्त बुझाएँ। बाँकी आफ्नै पागलपन जिम्मेवार थियो। धन्न हाम्रो ग्रुपको कोही फेल भएन। एसएलसी पछि म राजधानी आएँ। दिदी भिनाजु बाहेक चिनेका कोही थिएनन्। उनैकोमा बसे। सुरुमा जुन घर देखे पनि क्याम्पस हो कि भनेर झुकिएँ। दिनभरि क्याम्पस खोजेर आउँथे र रातभरि रमिलालाई खोज्थे। अन्तमा भान्जाको सहायताले सरकारी क्याम्पसमा भर्ना भए। काठमाडौँमा हराइन्छ कि भनेर क्याम्पस जाँदा भान्जालाई पनि साथै लगे। पछि सोचे, यत्रो धेरै मान्छे भएको ठाउँमा पनि कसरी मान्छे हराउन सक्छ, थोडी यो जंगल हो र। त्यो दिनदेखि भान्जालाई लैजान छोडे। तर रमिला सधैँ साथमा हुन्थे। उसले जानी जानी कुनै उपहार त दिएकी थिइन, तर उसले छोएको मेरो कम्मर सधैँ मैसँग हुन्थ्यो। यति नै काफी सम्झिन्थे यो जुनी काट्नलाई। आइए दोस्रो वर्षमा पढ्दै थिएँ। एक दिन घरबाट भाइले फोन गरे। सोचे रासन पानीबारे सोध्छ होला, सोधेन। पढाइबारे सोध्छ होला भने त्यो पनि सोधेन। सोधे, तेरो बिदा छ कि छैन? भए 5-6 दिनका लागि घर आइज, थोरै काम पनि छ र तेरो साथी रमिलाको बिहेको चुले निम्तो पनि आएको छ। त्यसपछि पनि भाइले धेरै कुरा बोल्यो, मैले बुझ्न सकिनँ। अँ र हमै फोन राखिदिएँ। सोचे सधैँ त्यति मिठो बोल्ने भाइले आज किन यति नमिठो बोल्दैछ? पोहोर साल आमा बिरामी हुँदा पूजा छ भनेर बोलाए जसरी उसले मलाई ढाँटेको त होइन। उसले ढाँटेको भइदिए हुन्थ्यो भन्ने मनमा लागिरह्यो, तर उसले सत्य बोलेको रहेछ। बिहेको दिन आयो, म गइन। उता रमिलाको बिहेको मण्डप सजिँदै गर्दा म पनि यता सजिँदै थिएँ। उता भोज भत्तेरको लागि टेन्ट टाँगिँदै गर्दा म पनि यता चौरमा पाल टाङ्दै थिएँ। कुर्चीहरू मिलाउँदै थिएँ, निम्तालुहरूलाई खानपानको व्यवस्था मिलाउँदै थिएँ। साथमा रक्सीको गिलास पनि थियो। त्यस दिन मलाई रक्सी पिउन बिहानैदेखि छुट थियो। अरू दिन भएको भए म त्यसरी दिदी भिनाजुका अगाडि दिउँसै पिउन आँट गर्दिनथे। भान्जा भान्जीले पनि आज त मजाले नाच्नुपर्छ है मामा भन्दै थिए। उनीहरूको कुराले म अझ साहसी बन्दै थिएँ। गिलासको सट्टा दुई गिलास नै, एक गिलासको सट्टा दुई गिलास नै स्वाट्ट पार्थे। साँझ पख भोज सकिने लाग्दा म धेरै मातेछु र रोएछु पनि। धन्न त्यो दिन भान्जाको छोरीको पास्नी परेको थियो, त्यसैले मैले त्यसरी रक्सी पिएको र रोएको कुरालाई सबैले रक्सीमै उडाइदिए। मैले रक्सी पिउनु र रुनुको कारण कसैले थाहा पाएनन्। म जति रोए पनि हुन्थ्यो, रोएँ। मध्यरात मैले ओछ्यानमा आँखा खोल्दा ट्युबलाइट निभिसकेको थियो। झ्यालको पर्दा थोरै सारे र झ्यालबाट पस्ने बिहानीको नयाँ किरण पर्खेर अनिदो बसिरहे। भर्खरै सुन्नुभयो कुखुरे बैंस शीर्षकमा रावतले लेख्नु भएको उहाँको संस्मरण हो यो। त्यो आफ्नै कथा उहाँले लेख्नु भएको थियो। फर्स्ट लभ यो पुस्तकमा केही राइटरहरूले आफ्नो पहिलो प्रेमको बारेमा लेख्नु भएको छ, जसमध्ये रावतको मैले आज कार्यक्रम बहकिने मनमा वाचन गरेँ। बहकिने मन थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण हुन्छ र देशभरिका 100 भन्दा बढी रेडियोहरूबाट तपाईँ एकसाथ सुन्न सक्नुहुन्छ। आज चाहिँ फेसबुकमा लाइभ पनि गरेका थियौँ हामीले। भुवनजीको आइडिया हो यो चाहिँ, गरी हेरौँ न कतिले हेर्नुहुँदो रहेछ फेसबुकमा भनेर। अनि बहकिने मन नामको युट्युब च्यानल छ, त्यहाँ तपाईँले आफूलाई पाएक पर्ने समयमा कार्यक्रम सुन्न सक्नुहुन्छ। त्यो च्यानलमा हामी यो कार्यक्रम सकेपछि त्यहाँ राख्नेछौँ। अरू अरू श्रृङ्खलाहरू पनि बहकिने मनकै त्यही च्यानलमा हामी राख्नेछौँ। त्यहाँबाट तपाईँले थाहा पाउन सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ आफूलाई पाएक पर्ने समयमा। अरू त्यस्तो भन्नुपर्ने केही पनि छैन होला। 9:56 गइसकेछ, अब बिदा माग्नुपर्ने बेला भइसकेको छ। यतिन्जेल सँगै बस्नुभयो, सुन्नुभयो, जुन जुन माध्यमबाट भए पनि धन्यवाद छ तपाईँलाई। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याइदिने आत्मीय मित्र भुवन पौडेलप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। म महावीर विश्वकर्मा पनि बहकिने मनको आजको श्रृंखलाबाट चाहिँ अर्को हप्तासम्मको लागि छुट्टिन्छु। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।